भर्खरै मात्र नुवाकोट, धादिङ, काठमाडौँ लगायत यो काठमाडौँ उपत्यकाबाट जोडिएका विभिन्न जिल्लाहरूमा भर्खर मात्र भूकम्पको धक्का गएको छ। यस विषयमा कुन जिल्लालाई र कुन ठाउँलाई केन्द्रबिन्दु बनाएर कति रेक्टर स्केलको गयो भनेर हामीहरूलाई जानकारी हुनासाथ तपाईँहरूलाई पुनः अपडेट गराउनेछौँ दर्शकबिनहरू।
यहाँ त सबैजना डराएर हामी बाहिर पनि अब थाहा पाउने जति नजिक घर हुने जति त बाहिर निस्केको। म पनि खाटमा बसिरहेको थिएँ अनि खाट एकदम हल्लिएर अनि ऊ के अरे त्यो कारोमा राखेको फोटाहरू, त्यो फोटाहरू नि हल्लिएछ अनि बाहिर निस्केको डरले एकदम हल्लिएको।
दर्शकबिनहरू नमस्कार, एकदमै ताजा खबर लिएर यतिखेर म उपस्थित भएको छु। यतिखेर हामीहरू काठमाडौँमा छौँ, काठमाडौँबाट बोलिराखेका छौँ। भर्खरै मात्र नुवाकोट, धादिङ, काठमाडौँ लगायत यो काठमाडौँ उपत्यकाबाट जोडिएका विभिन्न जिल्लाहरूमा भर्खर मात्र भूकम्पको धक्का गएको छ। यस विषयमा कुन जिल्लालाई र कुन ठाउँलाई केन्द्रबिन्दु बनाएर कति रेक्टर स्केलको गयो भनेर हामीहरूलाई जानकारी हुनासाथ तपाईँहरूलाई पुनः अपडेट गराउनेछौँ दर्शकबिनहरू। भर्खर मात्र काठमाडौँ हामीहरूले फोन गरेर बुझेअनुसार नुवाकोटमा अझै बढी हल्लाएको थियो भनेर हामीहरूलाई जानकारी आएको छ। काठमाडौँमा भन्दा अझै ठुलो धक्का नुवाकोटमा पनि आएको थियो भनेर हामीहरूले जानकारी पाएका छौँ। हेलो हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नुवाकोटबाट होइन?
हजुर, म नुवाकोटबाट हो।
त्यही त भर्खरै मात्र भूकम्पको धक्का गएको थियो, त्यता नुवाकोटतिर कस्तो थियो, कतिको धक्का गएको थियो अथवा कस्तो किसिमको त्यहाँ सर्वसाधारणमा त्रास भएको थियो?
यहाँ त सबैजना डराएर हामी बाहिर पनि अब थाहा पाउने जति नजिक घर हुने जति त बाहिर निस्केको। म पनि खाटमा बसिरहेको थिएँ अनि खाट एकदम हल्लिएर अनि ऊ के अरे त्यो कारोमा राखेको फोटाहरू, त्यो फोटाहरू नि हल्लिएछ अनि बाहिर निस्केको डरले एकदम हल्लिएको थियो।
नुवाकोटमा भनेपछि एकदम ठुलै धक्का गएको थियो है?
हजुर हजुर।
अनि त्यहाँ सर्वसाधारणहरू कतिको त्रसित हुनुहुन्छ?
अहिले त सबैजना अहिले बाहिर निस्किनु भएको छ, अहिले आफ्नो आफ्नो घरभित्र गइसक्नु भएको छ, तर डरले उहाँहरू सबैजनालाई डरले हावा र काबा मचियो नि एकछिन।
भनेपछि एकदमै सर्वसाधारणहरू त्यहाँनिर त्रसित हुनुहुन्छ। अनि भूकम्प लगभग कति सेकेन्ड जति गएको थियो होला नुवाकोटमा?
कति सेकेन्ड, 4-5, त्यस्तै 3-4 सेकेन्ड जस्तो थाहा पाइयो मैले चाहिँ, त्यति भन्दा चाहिँ बढी थाहा पाइनँ।
ए भनेपछि 3-4 सेकेन्ड जति चाहिँ हल्लाएको थियो, त्यत्तिकैमा सबै सर्वसाधारणहरू बाहिर निस्किनु भएको थियो। भनेपछि उहाँहरू एकदमै त्रसित हुनुहुन्छ, उहाँहरूलाई एकदमै सतर्कताका साथ रहन भन्नुहोला, किनभने भूकम्प कतिखेर जान्छ भन्ने कुरो थाहा हुँदैन। त्यही भएर त्यो कारणले गर्दाखेरि थोरै अपडेटका लागि तपाईँलाई कल गरेको थिएँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद हजुरलाई पनि।
त्यस्तै गरी धादिङबाट पनि हामीहरूलाई फोनबाट हामीहरूलाई जानकारी दिनुभएको थियो। त्यस्तै गरी विभिन्न जिल्लाहरूबाट हामीहरूलाई दिएको जानकारी अनुसार यतिखेर हामीहरूले भूकम्पको कति ठुलो धक्का गएको थियो भनेर हामीहरूले यस विषयमा जान्ने कोसिस गरेर काठमाडौँ उपत्यकाको जिल्लाबाट जोडिएका विभिन्न जिल्लाहरूको हामीहरूले फोन सम्पर्क गरेर के कति ठुलो भूकम्प गएको थियो भनेर बुझ्ने कोसिस गरेका थियौँ। तर त्यस्तो ठुलो क्षति हुने गरी भने भूकम्पको धक्का गएको छैन भनेर हामीहरूले जानकारी पाएका छौँ। दर्शकबिनहरू, यो एकदमै दुःखको खबर हो, एकदमै दुःखको घटना। यसरी पटक पटक हाम्रो देश नेपालमा यस्ता घटनाहरू भइराख्दाखेरि भनौँ अथवा जसरी 2072 सालको भूकम्पले धेरै जनधनको क्षति गराएको थियो, धेरै नेपालीहरूले अकालमै ज्यान गुमाउनु परेको थियो, फेरि यसरी पटक पटक नेपालमा आइरहने यो भूकम्पको धक्काले गर्दाखेरि धेरै सर्वसाधारणहरू एकदमै त्रसित हुँदै जानुभएको छ, त्रसित हुनु परेको छ। यसले गर्दाखेरि पनि आम जनमासमा एकदमै ठुलो चिन्ताको विषय अनि एउटा त्रासको विषय बन्न पुगेको छ। जुन 2072 सालमा विनाशकारी भूकम्पले त्यति धेरै व्यक्तिहरूको, त्यति धेरै नेपालीहरूको ज्यान लिएको थियो, फेरि पनि त्यस्तै हुने हो कि भनेर एकदमै हामीहरू त्रसित हुनु परेको छ। भर्खर मात्र हामीहरू काठमाडौँबाट यतिखेर हामीहरूले यो अपडेट दिइराखेका छौँ। काठमाडौँमा केही मान्छेहरू भूकम्पको धक्का आउन साथ बाहिर निस्किनु भएको थियो अनि त्यतिखेरै भूकम्पको धक्का रोकिएपछि यतिखेर सबैजना भित्र आउनु भएको छ। अनि यो भूकम्पले गर्दाखेरि सबैजना त्रसित हुनुभएको छ। फेरि पछि पनि जाने हो कि, सुतिसकेपछि जाने हो कि भनेर धेरैजनाहरू एकदमै त्रसित हुनुभएको छ। काठमाडौँ लगायत काठमाडौँ उपत्यकामा जोडिएका विभिन्न जिल्लाहरूमा भूकम्पको धक्का गएको हामीहरूले जानकारी पाएपछि सबैजनालाई सुरक्षित रहनुहोला भनेर भनिसकेका छौँ। र यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि पक्कै तपाईँहरू एकदम सुरक्षित रहनुहोला। यानि कि कसरी आफू सुरक्षा रहन सकिन्छ, कसरी यो विनाशकारी भूकम्पबाट सुरक्षा अपनाउन सकिन्छ, यस विषयमा पहिलेदेखि नै ध्यान केन्द्रित रहनुहोला पनि हामीहरू भन्न चाहन्छौँ। दर्शकबिनहरू, विदेशमा हुनुहुन्छ भने पनि एकपटक आफ्नो घरमा फोन गरेर हुन्छ अथवा केही माध्यमबाट सम्पर्क गरेर हुन्छ, एकदमै आफूले जुन आफ्नो घर परिवार हुनुहुन्छ उहाँहरूलाई एकदम सतर्कतापूर्वक पहिलेदेखि नै सतर्क रहेर बस्न जानकारी गराउनु होला। किनभने यो भूकम्पले म यतिखेर आउँछु अथवा यतिखेर जान्छ भनेर कसैलाई पनि केही जानकारी हुँदैन। कति बेला जान्छ र कतिखेर एकदमै विनाश हुन्छ भन्ने कुरो कसैलाई पनि जानकारी अहिलेसम्म नभएको कारणले गर्दाखेरि सबैजना सतर्क रहौँ, पहिले नै सचेत रहौँ। कतिखेर जान्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि पनि जुन 2072 सालमा गएको त्यति ठुलो विनाशकारी भूकम्पबाट धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको थियो। दर्शकबिनहरू, एकदमै दुःखको खबर हो। एकदमै दुःखको खबरले गर्दाखेरि देश तथा विदेशमा छरिएर रहनुभएका आम नेपालीहरूलाई एकदमै पटक पटक यो विनाशकारी भूकम्पले एकदमै दुःख दिने गर्छ, एकदमै त्रास फैलाउने गरेको छ। दर्शकबिनहरू, यतिखेर जस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ र नेपालको जुनसुकै ठाउँबाट पनि यतिखेर यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ र त्यहाँ कस्तो किसिमको भूकम्प गएको छ अथवा कस्तो किसिमको त्यहाँको पछिल्लो समयमा के कसरी रहनु भएको छ त्यो बारेमा पनि कमेन्ट बक्समा लेखिदिनु होला। के कसरी आफू सुरक्षित अपनाउनु भएको छ अथवा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र त्यहाँ के कसरी भूकम्पको धक्का गएको थियो अथवा कस्तो किसिमको धक्का गएको थियो भन्ने विषयमा कमेन्ट बक्समा पनि जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिनहरू, काठमाडौँ उपत्यकामा जोडिएका विभिन्न जिल्लाहरूमा धक्का गएको थियो। त्यो धक्काले गर्दाखेरि यतिखेर सबै सर्वसाधारणहरू एकदमै त्रसित हुनुहुन्छ भनेर हामीहरूले यतिखेर जानकारी पाएका छौँ र हामीहरूले नुवाकोटमा सम्पर्क गरेर हामीहरूले जान्ने कोसिस गरेका थियौँ, बुझ्ने कोसिस गरेका थियौँ। त्यहाँनिरबाट पनि उहाँहरू घरदेखि बाहिर निस्किएका छौँ भनेर हामीहरूलाई जानकारी आएको थियो। जुन नुवाकोटको देवीघाटमा हामीहरूले सम्पर्क गरेका थियौँ, त्यहाँनिर कस्तो किसिमको के कस्तो भइरहेको छ भनेर भन्दाखेरि उहाँहरूले त्यही जानकारी दिए अनुसार नुवाकोट, धादिङ लगायत काठमाडौँ उपत्यकामा जोडिएका विभिन्न जिल्लाहरूमा हामीहरूले अपडेट लिने कोसिस गरेका थियौँ। दर्शकबिनहरू, विदेशमा हुनुहुन्छ भने पनि पक्कै पनि एकपटक घरमा सम्पर्क गरेर सतर्कता रहनका लागि आग्रह गर्नुहोला। जुन भूकम्पले कतिखेर विनाश हुन्छ, कतिखेर जनधनको क्षति पुर्याउँछ भन्ने कुरो कसैलाई थाहा हुँदैन दर्शकबिनहरू। त्यही कारणले गर्दाखेरि पनि म यो भिडियो निर्माण गरेको हुँ। यो भिडियो निर्माण गर्नुको कारण एउटा पनि हुनसक्छ, जुन देशभन्दा बाहिर रहनुभएका, जुन विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालमा के भइरहेको छ, कस्तो भइरहेको छ भनेर विभिन्न अपडेटहरू, विभिन्न समाचारहरू हेर्ने मन पक्कै पनि हुन्छ। अनि यो सबैभन्दा ठुलो चिन्ताको विषय, सबैभन्दा ठुलो त्रासको विषय भनेको एउटा जुन विनाशकारी भूकम्प हो, जुन 2072 सालमा त्यति धेरै नेपालीहरूको ज्यान लिएको थियो भूकम्पकै कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि यतिखेर विदेशबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चिन्ता बढ्न सक्छ, कतै मेरो घरमा पनि ठुलो भूकम्प गयो कि भनेर चिन्ता हुन सक्छ। त्यही चिन्ता नलिनु होला पनि भन्न चाहन्छौँ, किनभने त्यति ठुलो धक्का गएको छैन। जुन 72 सालमा त्यति धेरै नेपालीहरूको ज्यान लिएको थियो, त्यति ठुलो धक्का त गएको होइन, तर पनि धक्का आएको हो, भूकम्प आएकै हो भनेर एकपटक हाम्रा सम्पूर्ण हाम्रो यस च्यानलमा जोडिएर बस्नुभएका अथवा जोडिएर नबस्नु भएर पनि हाम्रो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई एकपटक जानकारी गराइदिउँ न त। देश तथा विदेशमा छरिएर बस्नुभएका सबैलाई एकपटक जानकारी गराइदिउँ, जुन उहाँहरूले महसुस गर्नु भएन भन्ने हिसाबले पनि हामीहरूले तपाईँलाई जानकारी गराएका थियौँ। किनभने अब वैशाख पनि आउँदैछ, जुन 2072 सालको वैशाख 12 गतेका दिन त्यति ठुलो भूकम्प गएको थियो। आजको यो भूकम्पकै कारणले गर्दाखेरि पनि कतै त्यस्तै हुने त होइन, 2072 सालमा जस्तै हुने त होइन, वैशाख 12 गते आउँदैछ भनेर हामीहरूलाई केही सर्वसाधारणहरूले बाहिर निस्किने क्रममा पनि भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि धेरैलाई एकदमै त्रास फैलाएको छ यो भूकम्पले। यो भूकम्पलाई रोक्नका लागि त केही कसै गरी पनि सकिँदैन, किनभने अहिलेसम्म वैज्ञानिकहरूले समेत यस विषयमा बताउन नसकेको, यतिखेर भूकम्प जान्छ, यो समयमा भूकम्प जान्छ भनेर समेत बताउन नसकेको अवस्थामा हामीहरूले पहिलेदेखि नै आफू सतर्कता रहेर सतर्क भएर बस्नुपर्छ। दर्शकबिनहरू, सबैजना आफ्नो सुरक्षाका साथ अनि सतर्कता साथ सधैँभरि बस्दै गर्नुहोला। यस विषयमा हामीहरूलाई थप अपडेट आयो भने, थप अपडेटहरू हामीहरूले पायौँ भने तपाईँहरूलाई पक्कै पनि हामीहरू जानकारी गराउनेछौँ। दर्शकबिनहरू, देश तथा विदेशमा जस्तो अवस्थामा भए पनि आफ्नो कहाँबाट हेर्दै हुनुहुन्छ यतिखेर यो भिडियोलाई अनि नेपालबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ कस्तो किसिमको भूकम्पको धक्का गएको थियो, कति भूकम्पको धक्का गएको थियो र त्यहाँका सर्वसाधारणहरू कतिको त्रसित हुनुभएको छ जुन आजको भूकम्पबाट, र विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि एकपटक आफ्नो घर परिवारलाई फोन गरेर हुन्छ अथवा कुनै माध्यमबाट सम्पर्क गरेर घर परिवारमा बुझ्ने कोसिस गर्नुहोला भन्दै अहिलेको यो सानो बुलेटिनबाट म सन्तोष पौडेल पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।